भारतले मिचेको दार्चुलाका कालापानी सहितका भूभागमा नेपालीलाई प्रवेश गर्न दिइएको छैन। भारतीय सुरक्षा संयन्त्रका करिब 10,000 सुरक्षाकर्मी सो क्षेत्रमा परिचालन गरिएको छ। दार्चुलाको व्यास गाउँपालिका वडा नम्बर 1 मा पर्ने कालापानी, लिम्पियाधुरा र लिपुलेकमा अहिले भारतीय सेना, सीमा सुरक्षा बल, भारतीय बोर्डर पुलिस खटाइएको छ। आइतबारबाट भारतीय सुरक्षा फौजको हेलिकप्टरले हवाई निरीक्षण गरिरहेको छ। सो क्षेत्रमा भारतले अत्याधुनिक हतियार सहित सुरक्षाकर्मी परिचालन गरेको छ। हाल सो क्षेत्रमा मानव बस्ती छैन, तर कालापानीबाट नजिक छाँगो गाउँ पर्छ। त्यस्तै लिम्पियाधुरा नजिकै तिंकर गाउँ रहेको छ। यी दुई गाउँमा करिब 1000को संख्यामा मानिस बसोबास गर्छन्। यतिबेला हामीसँग व्यास गाउँपालिकाका अध्यक्ष दिलीप सिंह बुढाथोकी प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। हामी उहाँसँग थप कुराकानी गर्छौँ। सर, स्वागत छ यहाँलाई न्यूज 24 टेलिभिजनमा।
धन्यवाद, नमस्कार।
यहाँहरूले विज्ञप्ति नै निकाल्नु भएको छ। अहिले चाहिँ जुन कालापानी, लिम्पियाधुरा, लिपुलेक रहेको क्षेत्र हो, नेपालको भागमा परेको त्यो क्षेत्रमा पनि भारतीय सेना परिचालन गरिएको हो अथवा पहिले जस्तो भारतले लामो समयदेखि नै त्यहाँ सेना राखिरहेको छ, अहिले चाहिँ नेपालकै भूभागतिर सेना प्रवेश गरेको छ अथवा के हो?
अहिले चाहिँ त्यहाँ हाम्रो जुन यो विवादित ठाउँ, अतिक्रमित ठाउँ कालापानी छ, त्यो ठाउँमा चाहिँ जुन विगत लामो समयदेखि भारतको सेना परिचालन भएको थियो र त्यही सेना नै अहिले यथावत स्थानमा छन् र मात्रै अहिले चाहिँ यो राजनीतिक नक्सामा मात्रै अहिले जुन भूभाग हाम्रो नेपालको भूभागलाई भारतले आफ्नो राजनीतिक नक्सामा चाहिँ सार्वजनिक गरेको कुरा स्पष्ट त्यही कुरा म जानकारी गराउन चाहन्छु। र यहाँ भौगोलिक स्थितिमा त्यहाँको वस्तुस्थितिमा चाहिँ जुन विगत लामो समयदेखि अतिक्रमण गरिरहेको भूमि मात्रै अहिले उहाँहरूले त्यही मात्रै बसोबास गरिरहेको अवस्था छ।
जस्तो वडा नम्बर 1 को धेरैजसो भूभागहरू त्यहाँ नै पर्छ। त्यहाँबाट चाहिँ त्यहाँका स्थानीय बासिन्दालाई आफ्नो नेपालतर्फ रहेको भूभागमा पनि समेत प्रवेश गर्न नदिएको हो अथवा त्योभन्दा बाहिरका भूभागमा प्रवेश गर्न नदिएको हो अथवा भारतले पहिलेदेखि नै आफूतिर परेको भूभागमा मात्रै रोक लगाएको हो कि अहिले यहाँहरू आवतजावत सहजै गरिरहने ठाउँमा पनि रोक लगाएको हो? आज चाहिँ के हो यो एक दुई दिनको अवस्था चाहिँ?
वास्तविक त्यहाँको स्थिति चाहिँ अहिले जुन उहाँले अतिक्रमित गरेको भूभागमा जुन उहाँले तार जाली पनि हाम्रो नेपाल भूभागमा हालिसकेको विगत लामो समयदेखि हो, त्यस भूभागभित्र चाहिँ हामी नेपालीहरूलाई आवत जावत गर्न चाहिँ अलिकति अप्ठ्यारो र त्यहाँ दिन आवत जान गर्न पनि नसकिने अवस्था छ। र हाम्रो भूभागमा त्यो तार जालीभन्दा यतापट्टि हाम्रो भूभागमा चाहिँ अब हामी नेपालीहरू जान दिनुमा त्यस्तो कुनै किसिमको रोक छैन।
अब यहाँहरूले विज्ञप्तिमा के पनि भन्नुभएको छ भने लामो समयदेखि त्यहाँ चाहिँ चोरी तस्करीहरूका घटनाहरू बढी हुने गरेको भन्नुभएको छ। यसमा चाहिँ विशेष गरी सुरक्षाको व्यवस्था पनि सङ्घीय सरकारले गरिदिनु पर्यो भन्नुभएको छ। त्यहाँनिर चाहिँ स्थायी रूपमा प्रहरीको क्याम्प पनि राखिदिनु पर्यो भनेर त्यहाँ यहाँहरूले अनुरोध गर्नुभएको छ। अब यसमा चाहिँ यो लामो समयदेखिकै प्रक्रिया हो, यो प्रोसेसमा यहाँहरूले बारम्बार कुरा उठाइरहनु भएको छ। अहिले केही जवाफ अथवा आधिकारिक रूपमा कुनै किसिमका प्रतिक्रिया पाउनु भएको छ कि छैन यो विषयलाई लिएर?
एकदम यो जुन यो हाम्रो यो भूभागमा, विवादित भूभागमा, अतिक्रमित भूभागमा यो भन्दा यतापट्टि हाम्रो जुन अहिले सञ्चित भूभाग भनौँ त्यसलाई, त्यस भूभागमा पनि यो चोरी तस्करी हुने चाहिँ प्रत्येक वर्ष नै भइराखेको अवस्था छ। र जुन बढी जसो त्यहाँको हाम्रो वन जङ्गल नाश हुने र अन्य किसिमका यो वन्यजन्तुहरूको पनि तस्करी हुने, इन्डियाबाट शिकार खेल्न आउने र त्यहाँबाट शिकार गरेर लैजाने किसिमका चाहिँ यो चोरी तस्करीहरू चाहिँ त्यहाँ दिनहुँ यो भइराखेको अवस्था छ। र त्यसको निमित्त पनि हाम्रो नेपालपट्टि जुन सुरक्षा हुनुपर्ने हो, राज्यको उपस्थिति हुनुपर्ने हो, त्यो अवस्था पनि नभएको कारणले पनि यो दिनहुँ बढ्दै गइरहेको क्रम नै जारी नै छ। र साथै जुन हामीले यो त्यहाँ हाम्रो भूभाग सुरक्षित गर्नको निमित्त र चोरी तस्करी न्यूनीकरण गर्नको निमित्त हामीले जुन यो हाम्रो प्रेस विज्ञप्ति मार्फत गाउँपालिकाको प्रेस विज्ञप्ति मार्फत पनि हामीले सङ्घीय सरकारको ध्यान आकर्षण गराएको कुरा हो। त्यहाँ सुरक्षा बलको हाम्रो राज्यको उपस्थिति होस् र सुरक्षा हाम्रो भूभागलाई सुरक्षा दिने हुने गरी र जुन हामीले विगत लामो समयदेखि हाम्रो स्थानीय तह गठन पश्चात पनि हामीले यो प्रयास जारी निरन्तर जारी नै थियो।
बुढाथोकी सर, जस्तो अब यहाँहरूले चाहिँ सङ्घीय सरकारसँग यो मागहरू राख्नु भएपछि नेपाली सेना, नेपाल प्रहरीको चाहिँ स्थायी चेकपोस्ट त्यहाँ राखियोस् भन्ने माग राख्नु भएपछि सरकारको तर्फबाट कुनै प्रतिक्रिया अथवा केही प्रतिबद्धता केही पाउनु भएको छ कि छैन यहाँहरूले?
यो हामीले जुन माग गरे पश्चात यो पहिला चाहिँ हाम्रो यो अहिलेको स्थितिमा यो अर्धसैनिक बलको एउटा बिओपी पोस्ट राख्ने भन्ने किसिमको चाहिँ एक किसिमको सहमति भएको कुरा म जानकारी गराउन चाहन्छु। र साथै त्यस यो अर्धसैनिक बलको बिओपीको लागि पनि यो जग्गा यो अलि जग्गा उपलब्धि गर्ने किसिमको प्रतिक्रिया पनि अगाडि सरिसकेको अवस्था र त्यो फाइलहरू पनि हामीले स्थानीय लेभलबाट चाहिँ माथि पठाएर मन्त्रालयमा पनि पुगिसकेको, सम्बन्धित मन्त्रालयमा पुगिसकेको अवस्था र त्यहाँबाट अहिलेसम्म त्यसपछिको पछिल्लो चरणको चाहिँ हामीसँग कुनै किसिमको जानकारी आएको छैन र त्यो पनि म जानकारी गराउन चाहेँ।
जुन सडक निर्माणको कुरा पनि यहाँहरूले उठाउनु भएको छ, सडक निर्माण एउटा विकासलाई तीव्रता दिनको लागि महत्त्वपूर्ण आधार पनि हो। त्यो सडक चाहिँ यहाँहरूको दार्चुला तिङ्कर सडक छ क्यारे, त्यो सडकलाई चाहिँ ढिला सुस्ती हुनुको कारण चाहिँ के हो? यसबारे त्यहाँको स्थानीय प्रशासनको भनाइ के छ? यहाँहरूले त्यहाँ स्थलगत रूपमा निरीक्षण गर्दा के पाउनु भएको छ? सडक निर्माणमा ढिलाइ किन भइरहेछ त्यहाँको?
एकदम यो जुन यो सीमा तिङ्कर नाकामा यो तिङ्कर सडक भन्ने निर्माणाधीन अवस्थामा छ, त्यसको चाहिँ एकदम तीव्र गतिमा जानुपर्ने हो। जुन तीव्र गतिमा जानुपर्ने हो त्यो हामीले देखेको छैनौँ। र यसमा पनि विगत स्थानीय तह गठनभन्दा पूर्व पनि यो धेरै 10 वर्ष जति भएको छ यो आयोजना सञ्चालन भएको र त्यसमा मैले यहाँको समस्याभन्दा यो जुन मेन समस्या चाहिँ जिलेटिनको अभाव थियो र स्थानीय तह गठन पश्चात हामी स्थानीय तहबाट नै एउटा जिलेटिनको समस्या पनि हामीले केही व्यक्ति प्राइभेट यो सोर्सबाट चाहिँ उपलब्ध गराएर त्यो पनि हामीले यहाँ हाम्रो यो तिङ्कर सडकको आयोजना कार्यालय दार्चुलामा पनि हामीले 10 टन जति उपलब्ध गराएका छौँ। र त्यस पश्चात हामी अहिले व्यास गाउँपालिकाको केन्द्र सुनसेरासम्म चाहिँ अहिले पहिलो चरणको ट्र्याक चाहिँ ओपन भएको छ र यस ट्र्याकमा पनि अहिले गाडी गुड्ने जस्तो यो सडकको स्तर उन्नति भएको छैन र मात्रै ट्र्याक्टरहरू आउने जानेसम्म मात्रै ट्र्याक खोलेको छ। र यो हामीले त्यस सीमाको सुरक्षाको निमित्त र सम्पूर्ण नेपालको समृद्धिको निमित्त त्यो सडकलाई हामीले तिङ्करसम्म पनि व्यवस्थित ढङ्गले छिटोभन्दा छिटो छरितो पुगाउन सक्यौँ भने हाम्रो यो व्यास गाउँपालिका मात्र नभई देश यो दार्चुला जिल्लाको मात्रै नभई यो नेपाललाई पनि समृद्ध बनाउनमा ठुलो यो टेवा पुग्ने थियो भन्ने भनाइका साथ।
हुन्छ, हस्, धन्यवाद धन्यवाद बुढाथोकी सर यहाँलाई। हामीसँग यति बेला व्यास गाउँपालिकाका अध्यक्ष दिलीप सिंह बुढाथोकीजी हुनुहुन्थ्यो। विशेष गरी भारतले मिचेको दार्चुलाको विभिन्न क्षेत्रमा अहिले पछिल्लो समय भारतले आफ्नो सेना परिचालन गरेको क्षेत्रभन्दा पनि बढी अहिले नयाँ नक्सामा आएको र नयाँ नक्सामा अतिक्रमणमा देखिएको स्थानतर्फ पनि भारतीय सेना, भारतीय प्रहरी परिचालन गरेको छ, जसले गर्दाखेरि त्यहाँ वरपरका स्थानीयलाई उक्त क्षेत्रमा आवत जावत गर्नको लागि केही अप्ठ्यारो परेको गुनासोहरू आएको छ र त्यहाँको स्थानीय प्रशासनले सङ्घीय सरकारसँग यस विषयमा आफ्ना भनाइहरू, आफ्ना कुराहरू र आफ्ना मागहरू राखिसकेको छ। यसै सम्बन्धी हामीलाई विस्तृत जानकारी गराउँदै हुनुहुन्थ्यो व्यास गाउँपालिकाका अध्यक्ष दिलीप सिंह बुढा।